स्थानीय सरकार स्थानीय तहका कुरा कार्यक्रम संघिय सवालमा स्वागत छ। म बसन्तराज रिजाल। आजको यस अङ्कमा पनि आज हामीले एउटा यस्तो विशेष व्यक्तित्वलाई कार्यक्रममा अतिथिको रूपमा हामीले बोलाएका छौँ। संघिय सवाल अन्तर्गत प्रदेश नम्बर 3 अन्तर्गत धादिङको थाक्रे गाउँपालिकाका प्रमुख श्री राम कुमार आचार्य आज हाम्रो अतिथिको रूपमा हुनुहुन्छ। जुन थाक्रे गाउँपालिका आफैमा एउटा ऊर्जा भूमि, एउटा सांस्कृतिक र पर्यटकीय हिसाबले पनि अत्यन्त राम्रो भूमि, जुन गाउँपालिकाका प्रमुख राम कुमार आचार्य आज हाम्रो अतिथिको रूपमा हुनुहुन्छ। उहाँलाई कार्यक्रम संघिय सवालमा स्वागत गरौँ। यहाँलाई स्वागत छ।
धन्यवाद छ यहाँहरू सिङ्गो यो एबिसी टेलिभिजन परिवार, त्यसमा साथसाथै बसन्त रिजाल सरलाई, किनकि स्थानीय तहमा निर्वाचित भएर आइसकेपछि हामीले भोग्नु परेका समस्या वा गरेका काम, हाम्रा अनुभवलाई एबिसी टेलिभिजन मार्फत प्रत्यक्ष रूपमा प्रसारण गर्ने अवसर दिनुभएको छ, अनुभव सुनाउने अवसर दिनुभएको छ। यसको लागि सिङ्गो एबिसी परिवारलाई हार्दिक धन्यवाद।
हजुर, धन्यवाद। अब हामी अगाडि बढौँ। म सुरुमा यहाँबाट के जान्न चाहन्छु भने यहाँको जुन गाउँपालिकाको बारेमा के के छन् त, त्यहाँका धार्मिक, पर्यटकीय, सांस्कृतिक हिसाबले के के कुराहरू अत्यन्त महत्त्वपूर्ण चिजहरू छन्, ती चिजहरू चाहिँ यहाँले भनिदिनु पर्यो।
यो साबिकको 4.5वटा गाविस मिलेर बनेको थाक्रे गाउँपालिका, जसमा गोवनपानीको 4वटा वडा, केवलपुर गाविस, थाक्रे, तसर्फु र भूमिस्थान।
हजुर हजुर
यो भूगोलका हिसाबले विविधतायुक्त भूगोल, हावापानीका हिसाबले पनि विविधतायुक्त हावापानी, जहाँ भूमिचुलीको लेक, थाक्रेको खाम भन्ज्याङ, तसर्फुको पोखरी चौर जस्ता चिसो हावापानी पाइने सही ठाउँ छ भने महादेवेशी थाक्रेको महादेवेशी बजार, भूमिस्थानको सिमले बजार, त्यसै गरी थाक्रेकै अर्को जोइखोला बजार, त्यहाँ बजार एरियाका हिसाबले पनि व्यवस्थित र पृथ्वी राजमार्ग जहाँ मेची महाकालीका तमाम यात्रुहरू यात्रा गर्ने सडक त्यहीँ पर्छ। त्यो दुईवटा राजमार्ग छन्, एउटा त्रिभुवन राजपथ जुन हिजो 11 सालमा सुरु भएको, अहिले दोस्रो त्रिभुवन पृथ्वी राजमार्ग, दुईवटा राजमार्ग पनि यो गाउँपालिकाभित्र पर्छ। त्यो सँगसँगै तरकारीका हिसाबले असाध्यै उर्वर भूमि, जहाँ यो जुन जुन बजार एरियादेखि तल्लो लेभलमा तरकारी उत्पादन म्याक्सिमम् राम्रो उत्पादन हुन्छ, जो धादिङको धेरैभन्दा धेरै तरकारी उत्पादन यही थाक्रे गाउँपालिकाभित्र उत्पादन हुन्छ। त्यो सँगसँगै फलफुलका हिसाबले लेकमा जहाँ असाध्यै राम्रो उत्पादन फलफुल उत्पादन हुने किवी, एभोगाडो जस्ता बिरुवाहरू र कागती, सुन्तला पनि यो खालका बिरुवाहरू उत्पादन हुने भूगोल पनि हामीसँग छ। त्यो सँगसँगै पर्यटकीय गन्तव्यका हिसाबले भूमिचुली, जहाँ भूमेश्वर महादेवको मन्दिर छ, अर्को त्यहाँ हामीले गुम्बा पनि छ, त्यसलाई झन्डाचुली पनि भन्छन्। कुनै बेला त्यो नेपालको इतिहासमा त्यो एउटा इतिहास घाँसिएको साइनो जोडिएको झन्डाचुली, जहाँ झन्डा गाडेर नेपालको पहिचान झल्किने गरी झन्डा गाडेको झन्डाचुली पनि छ। त्यो सँगसँगै राम्चेको खाम भन्ज्याङ, जहाँ काठमाडौँ भ्याली पनि देखिने सुन्दर रमणीय दृश्य देखिने भूगोल हामीसँग छ। त्यो सँगसँगै तामेचौरमाथि पोखरी चौर, जहाँ तामाङको बाहुल्यता रहेको बसोबास रहने रमणीय क्षेत्र, जहाँ असाध्यै टुरिज्मका हिसाबले महत्त्वपूर्ण आकर्षणको केन्द्र बन्न सक्ने भूगोल हामीसँग छ। प्याराग्लाइडिङका हिसाबले सञ्चालन गर्न त्यसलाई नमुनाको रूपमा पाइलटिङ पनि गरिसकिएको ठाउँ पनि छ। र अर्को कुरा रानी झरना, महादेवीसी बजारबाट लगभग आधी घन्टाको दूरीमा हिँडेर जाँदा आधी घन्टामा पुग्न सकिने भित्र हामी क्यानोनिङ त्यसलाई प्रयोग पनि गरिसकेका छौँ र 100वटा गन्तव्य सूचीभित्रको पनि त्यो परिसकेका ठाउँ जहाँ मिनी लुम्बिनीको रूपमा त्यसलाई डिपिआर तयार गरेर त्यो निर्माण गर्ने अभियानमा पनि हामी छौँ।
हजुर।
यस्ता त्यो सँगसँगै लितीकाली मन्दिर, त्यो जहाँ आगरा र लिती खोलाको दोभानमा छ, त्यो चाहिँ असाध्यै ठुलो मेला लाग्ने, ठुलो एकादशीमा असाध्यै ठुलो मेला लाग्ने मन्दिर छ। त्यो सँगसँगै केवलपुरको पण्डित पौवा, पाण्डे पौवा र भीमसेन थानमा मेला जात्रा लाग्ने देखि महाङ्काल देवीको मन्दिर, त्यसै गरी भूमिचुली भूमि स्वर महादेवको मन्दिर, यस्ता पर्वहरू लाग्ने ठाउँहरू पनि हामीसँग छन्। त्यस कारणले विविधतायुक्त सांस्कृतिक हिसाबले, सांस्कृतिक सम्पदाका हिसाबले, भूगोलका हिसाबले, सबै त्यो सँगसँगै जनसङ्ख्याका हिसाबले पनि ब्राह्मण, छेत्री, आदिवासी धेरै तामाङ दाजुभाइहरू, चेपाङको पनि बसोबास छ र दलित त नभनौँ तर अल्पसङ्ख्यक र पछाडि पारिएकाहरूको पनि सबै हिसाबले हामी सबै जात जाति भाषा धर्म र संस्कृतिका मानिसहरू मिलेर बसेको गाउँपालिका विविधतायुक्त गाउँपालिका छ। यसको आफ्नो छुट्टै पहिचान छ, कायम छ।
यति चिज हुँदाहुँदै यसको प्रवर्धन र विकासको लागि चाहिँ यहाँहरूको कुन रूपको पहल कदमी छ त?
म यहाँहरूलाई अनुरोध गरौँ, लगभग यहाँ हामी सबैलाई थाहा छ, लगभग 15 वर्ष निर्वाचन भएन। निर्वाचन 15 वर्ष नभइरहँदा देशका तमाम विकास निर्माणदेखि हरेक हिसाबमा हामी सायद त्यो नेपाली जनताले चाहेको संविधान, जनताले चाहेको अधिकार स्थापित गर्ने लडाइँ, राजनीतिक लडाइँमा लागिरहँदा विकासका कुराहरूलाई केही छायामा परे। त्यो पछाडि जब राजनीतिक स्थिरता कायम हुन आयो, 70 वर्षभन्दा बढ्ता जनताले लडेका आफ्नो हक अधिकार, त्यो प्रजातन्त्र प्राप्तिको लागि, गणतन्त्र प्राप्तिका लागि आफ्ना जनप्रतिनिधिले, आफैले निर्वाचित गरेका जनप्रतिनिधिले लेखेको संविधान, आफ्नो अधिकार स्थापित भएको संविधान, मौलिक हक स्थापित भएको संविधान लेखिएर जब लागू भयो वा त्यो लेखियो, त्यसबाट अनुमोदन भयो, त्योभन्दा पछाडि अब हामी विकासको चरणमा छौँ। त्यही अभियान अन्तर्गत हामी एउटा सुनौलो अवसर पनि प्राप्त छ, किनकि हामी पहिलोचोटि एकात्मक राज्य प्रणालीबाट सङ्घीय राज्य व्यवस्थामा गएको पहिलो निर्वाचित जनप्रतिनिधि स्थानीय तहको। त्यसकारणले हामीले यसलाई व्यवस्थापन गर्ने कुरा त यहाँ सबैलाई थाहा छ कि हामी निर्वाचित भएर आइरहँदा गाउँपालिका भवन वा बस्ने व्यवस्थापन पनि छैन, थिएन। त्यो सँगसँगै वडाका पनि त्यही खालको परिस्थिति सिर्जना भएको थियो। त त्यसलाई व्यवस्थापन गर्ने जटिलता एउटा छँदै थियो भने कर्मचारी व्यवस्थापनका विषय पनि जटिल थिए, किनकि हामी एकात्मक राज्य प्रणालीमा एउटा सिस्टमबाट आइरहेको र कुनै एउटा यो त व्यवस्था नै परिवर्तन गरेको अवस्था हो। त्यसले गर्दाखेरि यसलाई सुरुको पिरियडमा आजका दिनसम्म हामी आइरहँदा सिस्टममा लाने कुरा नै अप्ठ्यारो परिस्थिति थियो र यसलाई बिस्तारै सिस्टममा जाँदैछ।
हजुर
चाहे त्यो केन्द्रको कुरा गर्नुहोस्, चाहे प्रदेशको कुरा गर्नुहोस्, चाहे स्थानीय तहको कुरा गर्नुहोस् र कतिपय कानुनका कुराहरू स्थानीय तहले बनाउनु पर्ने, प्रदेशले बनाउनु पर्ने, सङ्घले पठाउनु पर्ने कानुनमा पनि अझै सबै व्यवस्थापन भइसकेको छैन र पनि यसलाई हामीले बिस्तारै अगाडि बढाउने अभियानमा लाग्यौँ। र हामी निर्वाचनमा गइरहँदा विशेष गरेर हामीले पूर्वाधार व्यवस्थापनसहित 3-4वटा कुरामा प्रतिबद्धता व्यक्त गरेका थियौँ।
हजुर
एउटा कुरा भूगोलका हिसाबले विविधता र धेरै जटिल भूगोलबाट पनि आउनुपर्ने हुँदा हरेक वडामा एउटा सडकलाई हामी 12 महिना बर्खामा चल्ने गरी बनाउँछौँ। दोस्रो कुरा यो बत्ती, सबै ठाउँमा बत्ती पुगे पनि जहाँ बल्ने अवस्था छैन, पावर कम छ, त्यसको व्यवस्थापन गर्छौँ र काठका पोलहरू हिजो गाउँमा रहेका रुखहरू काटेर गाडिएका पोलहरूलाई विस्थापित गर्छौँ र त्यसलाई स्टिल पोल अथवा पक्का पोलको व्यवस्थापन गर्छौँ। र तेस्रो कुरा 2072 साल वैशाख 12 गतेको भूकम्पले छेद विच्छेद घरहरूलाई छुटेका धेरै थिए, अव्यवस्थित धेरै थिए, तिनलाई समावेश गरेर व्यवस्थापन गर्छौँ। र हामी सुशासनसहित अब हामी सबै प्रक्रियामा पारदर्शिता व्यवस्थापन गर्छौँ भनेर हामीले एउटा कबल गरेका थियौँ।
हजुर।
त्यही अभियान अन्तर्गत हामी लागिरहँदा अहिले गाउँपालिका अहिले पनि हामी भाडामा छौँ।
ए हजुर
गाउँपालिका भवनलाई बनाउनको लागि हामीले आइई गरेर अब यसपालि हामी टेन्डर अब लगभग 2-3 दिनभित्रै टेन्डर खोल्ने अवस्थामा छ।
हजुर
वडा कार्यालयहरू हामीसँग साबिकका गाविसहरूको वडा कार्यालयलाई हिजोको गाविस कार्यालयलाई वडा कार्यालय बनायौँ, त्यसको बाहेक अब 7वटा वडा कार्यालय बनाउनु छ, त्यसको पनि एक हप्ताभित्र टेन्डरको आह्वान हुने परिस्थिति छ।
हजुर
त्यो सँगसँगै हामीले सडकहरू लगभग चौडा गर्ने काम सिद्ध्यायौँ। अब नयाँ खन्नुपर्ने र चौडा गर्ने काम छैन।
हजुर
अब त्यसलाई हामी व्यवस्थापन नाली ग्राभेल सहितको व्यवस्थापनमा त्यो पनि 11वटा वडाको यसपालि लगभग 7वटा जति टेन्डर भइसकेको छ र यो निर्माणको चरणमै छौँ हामी।
हजुर हजुर हजुर। मैले चाहिँ त्यहाँको विषयमा अध्ययन गर्दाखेरि चाहिँ अन्य गाउँपालिकाभन्दा चाहिँ त्यो गाउँपालिका चाहिँ अलिकति राम्रो ढङ्गबाट एउटा विकासले एउटा अग्रगामी कदम चालिएको ठाउँ मैले पाएँ र भूगोलको हिसाबले पनि अत्यन्त एउटा उर्वरा भूमि र पर्यटकीय धार्मिक र सांस्कृतिक हिसाबले पनि एकदम महत्त्वपूर्ण क्षेत्र मैले पाएँ। त्यति हुँदाहुँदै पनि 30-31 महिनाको समय व्यतीत गरिरहँदा त्यहाँको एकदम महत्त्वपूर्ण समस्याहरू जनताका सवालमा गर्नुपर्ने कामहरू के के रहेछन् त?
पहिला कुरा त मैले भनिसकेँ, मेन जटिल समस्या त पुनर्निर्माणकै थियो, जुन अहिले 78% जति काम पुरा भएको छ यो भूकम्प पछाडिको पुनर्निर्माण। त्यो सँगसँगै जनताका अति धेरै आवश्यकताहरू त्यो पुनर्निर्माणको लागि सडक आवश्यकता थियो, जहाँ कि मेटेरियलहरू सबै लानको लागि त्यो सबैको घरमा पुग्ने गरी व्यवस्थापन गऱ्यौँ। अर्को कुरा कृषिमा विशेष महत्त्व दिएर हामीले बिउलाई 50% अनुदानमा बिउ वितरणको कार्यक्रम गऱ्यौँ, जसले व्यावसायिक रूपमा काम गर्नुहुन्छ भनेर उहाँलाई चाहना हुँदा। त्यो सँगसँगै ट्र्याक्टर जो कृषिमा अहिले यन्त्रीकरणको व्यवस्थापन गर्नको लागि ट्र्याक्टरको वितरण गऱ्यौँ र फलफुललाई जहाँको भूगोल हावापानी अनुसारको फलफुल बिरुवा वितरण यो अभियानलाई सञ्चालन गऱ्यौँ र पाइलट प्रोजेक्टको रूपमा लानको लागि यो लेक साइडमा किवी र एभोकाडोको व्यवस्थापन चाहिँ बिरुवा व्यावसायिक रूपमा लगानी गर्नको लागि अहिले तालिम सञ्चालन भइरहेछ।
हजुर हजुर
र उहाँहरूको आय आर्जन विकासको लागि सामूहिक खेती जो सामूहिक कृषिमा आधारित भएर सामूहिक खेती गर्नुहुन्छ उहाँहरूलाई त्यो जमिनको भाडाको 10% चाहिँ प्रोत्साहन स्वरूप अनुदान दिने व्यवस्थापन पनि गरेका छौँ।
हजुर।
र उहाँहरूले बिउ उहाँहरूलाई बैङ्कबाट आउने सहुलियत ब्याज दरको ऋण राज्यले जुन खालको एउटा मापदण्ड तयार गर्दैछ गरेका छ, त्यसको लागि सहजीकरण गर्ने काम पनि गरेका छौँ। र केही किसानलाई सामूहिक रूपमा काम गर्नेहरूलाई हामीले इजरायल गएर आउनुहुने साथीहरूले ग्रिन हाउस मार्फत बिरुवा यो वितरणको कार्यक्रम पनि गरेका छौँ।
ए हजुर। ए हजुर।
र यो अभियानका साथसाथै हामीले अहिलेसम्म गरेका झोलुङ्गे पुल दुईवटा निर्माण गऱ्यौँ, अर्को एउटा निर्माणको चरणमा छ, एउटा पक्की कलभर्टको निर्माण गऱ्यौँ र 11वटा वडामा 11वटा सडकलाई अब हामी 12 महिना चल्ने, यो सालभरिमा हामी 12 महिना कन्टिन्यू चल्न सक्ने अवस्थामा पुर्याइसकेका छौँ र पुग्छ।
त्यो जुन त्यहाँ हजुरहरूले एउटा ठेक्काको माध्यमबाट जुन कामहरू दिइरहनु भएको छ, त्यहीँ लोकल ठेकदारहरूलाई काम दिँदाखेरि चाहिँ जुन रूपमा काम गर्नुपर्ने हो, जुन हिसाबले काम बन्नुपर्ने हो, त्यो किसिमको काम बनिएको छैन भन्ने एउटा भनाइहरू पनि मैले सुने। र बाहिरको ठेकदार, राम्रो ठेकदारहरूलाई चाहिँ काम दिन सकेको अवस्था त्यहाँ छैन। त्यही पुरानो ठेकदारहरूलाई काम दिँदाखेरि चाहिँ जुन रूपमा काम हुनुपर्ने त्यो रूपमा काम बनेको छैन भन्ने कुरा मैले बुझेको छु। यसलाई कसरी परिभाषित गर्नुहुन्छ तपाईँले?
अब सूचना कसरी आयो म यहाँलाई अब यहाँभन्दा बढ्ता नभनौँ। मलाई लाग्छ हामी इबिली मार्फत पनि ठेक्काको आह्वान गर्छौँ, प्रतिस्पर्धा गराउँछौँ, हाम्रो कुनै स्वार्थ छैन। हामीले खुला रूपमा राख्दा जसले सबैभन्दा न्यूनतम रूपमा त्यो हामीले भनेको मापदण्डको आधारमा काम गर्ने गरी जो आउनुहुन्छ उहाँलाई खुला गर्छौँ। त्यसमा कुनै हामीले लुकीछिपी अथवा आदि इत्यादि आन्तरिक केही हुँदैन। उहाँले क्वालिटीका हिसाबले सम्झौता हुँदैन। जे काम गर्नुपर्ने जुन क्वालिटीमा काम गर्नु भएन भने उहाँको पैसा रोकिन्छ।
ए
कुनै हामीलाई त्यसो छैन। त्यहाँमाथि त्यति मात्र गरेका छैनौँ कि कुनै पनि विकास निर्माणका पूर्वाधार काम गरिरहँदा हामीसँग त्यहाँ विनियोजन भएका गाउँसभाले विनियोजन गरेका रकमलाई पहिलोचोटि अध्यक्ष, उपाध्यक्ष, वडा अध्यक्ष सबै बसेर वडामा सबै योजनाका बारेमा छर्लङ्ग रकम बताउँछौँ, कामको कुरा बताइदिन्छौँ। अनि त्योभन्दा पछाडि काम सम्पन्न भइसकेपछि सार्वजनिक सुनवाईमा हामी आफै उपस्थित हुन्छौँ, सबै कुरा उहाँहरूलाई सोध्छौँ, उहाँहरूले हो ठिक छ भनेपछि मात्रै योजना पास हुन्छ, नत्र त्यत्तिकै दिने चलन छैन। र ठेक्कामा पनि ठेकेदारहरूलाई स्थानीयलाई प्रमोट गर्ने, बाहिरकालाई बायस गर्ने कुरा हुन सक्दैन। सिस्टममा जो आउनुहुन्छ उहाँले काम पाउनुहुन्छ।
र अनि अर्को कुरा, त्यहाँको स्थानीयहरूलाई चाहिँ, स्थानीय युवाहरूलाई चाहिँ अलिकति समेट्न नसकेको हो कि भन्ने स्थानीय युवाहरूको गुनासो छ, यसलाई के भन्नुहुन्छ तपाईँ?
अब हामीले ठिकै हो, युवाहरूलाई अहिले हामी प्रत्यक्ष रूपमा ठ्याक्कै देखिने गरी उहाँहरूलाई सब काम लाउने कुरा, दिन सकिने कुरा, उद्योग व्यवसाय खोलेर सञ्चालन गर्न सकिने कुरामा त्यति धेरै सहज भएको छैन, यो रियल कुरा हो। तर वास्तविकता के हो त भने हाम्रो एउटा प्रचलन छ, हामी आफ्नो ठाउँमा केही गर्न नचाहने, नगर्ने अनि थोरै लगानी गरेर विदेश जान पर्ने, त्यहाँबाट चाहिँ पैसा आएको देख्ने एउटा परम्परा, त्यो कन्सेप्ट त्योबाट चेन्ज हुन जरुर छ।
नगर्ने।
हामीले युवाहरूलाई आह्वान पनि गरेका छौँ, उहाँहरूलाई भनेका छौँ तपाईँ व्यावसायिक बनिदिनुहोस्, तर व्यवसाय कुन बनिदिनुहोस् उहाँले चोइस गर्ने, हामी आफैले यसो गर्नुहोस् भन्यो भने त कसैले गर्दैन। त्यस कारणले तपाईँ आफू योजना बनाउनुहोस्, बाख्रा पाल्ने, गाई पाल्ने, कृषिमा खेती गर्ने, फलफुल खेती गर्ने, त्यो काम के हो तपाईँको चोइस, उहाँलाई अनुरोध गरेका छौँ। त्यो सँगसँगै ग्रुपिजम गर्दै हामीले त अझ 150भन्दा बढ्ता युवाको बिचमा युवा परिषदका अध्यक्ष माधव ढुङ्गेल अनि गरिबी निवारण के यो कोषको हाम्रो प्रेम दङ्गाल, उहाँहरू दुइटैलाई युवा यो राज्यले विनियोजन गरेको रकमलाई कसरी पाउन सकिन्छ, सहजीकरणका विधि के हुन्, माध्यम के के हुन सक्छन् भनेर एउटा इन्ट्रेक्सन कार्यक्रम पनि राख्यौँ। त मात्र के हो भने अहिले पनि साथीहरूको भनाइ, युवाहरूको भनाइ थोरै 15-20 हजार 30 हजारको जागिरको मात्रै जुन कुरा उहाँहरू गर्दै हुनुहुन्छ वा इच्छा आकाङ्क्षा मेरै परिवारले पनि त्यो खालको सोच गर्ला, तर त्यो मात्रै दिगो समाधान होइन। त्यस कारण तपाईँहरू व्यावसायिक रूपमा कृषिमा, हाम्रो कृषि प्रधान देश नेपाल, त्यसमा पनि थाक्रे विविधतायुक्त भूगोलले भूगोल भएको थाक्रे, विविधता हावापानी भएको थाक्रे, त्यसकारण हामी कृषिमै बढी जोड दिन जरुर हुन्छ भन्ने एउटा कुरा। पर्यटनमा पनि साथीहरू लाग्ने कुरामा लागौँ, तर यो काम चलाउ होइन, व्यावसायिक बन्नुहोस् भन्ने हाम्रो अनुरोध हो। प्लानका हिसाबले हामीले त्यसो गाइड गर्नुपर्छ। त्यो चाहिँ अब राज्यले जुन खालको नीति नियम र कार्यक्रम बनाइरहेछ त्यसलाई बैङ्कहरूले अलि आनाकानी, अलि लगानी गर्ने कुरामा चाहिँ विभिन्न झन्झटहरू जस्तो सडक हुनुपर्ने, गाउँमा लेक लेकमा अथवा कति भूगोल विकट भएको ठाउँमा सडकै जोडिया अथवा धितो नधान्ने यो खालका समस्याहरू छन्, त्यसलाई पनि बिस्तारै सहजीकरण गरेर उहाँहरूलाई यो व्यवसायप्रति आकर्षण गर्ने हाम्रो अभियान छ।
हजुर, थाक्रे गाउँपालिकामा चाहिँ शिक्षा, स्वास्थ्य र रोजगारीको सवालमा के छ त्यहाँको स्थिति?
अब मैले असाध्यै महत्त्वपूर्ण कुरा यहाँले उठाइदिनु भयो। मलाई लाग्छ म दावाका साथ भन्छु, नेपालको पहिलो गाउँपालिका थाक्रे, जो शिक्षामा निःशुल्क शिक्षा र अनिवार्य शिक्षा चाहिँ संविधानले घोषणा गरेको छ, मौलिक हकको रूपमा नागरिकले मौलिक हकको रूपमा पाउँछन्, पाउनुपर्छ।
ए
तर त्यसमा एउटा के परिस्थिति थियो भने विद्यार्थी सङ्ख्याका आधारमा दरबन्दी छैन हामी कहाँ।
जति कुरा गरे पनि विद्यार्थी सङ्ख्याको आधारमा कुनै पनि विद्यालयमा दरबन्दी छैन। तर थाक्रे गाउँपालिका मात्र यस्तो गाउँपालिका हो जसले आफ्नो आन्तरिक स्रोतबाट 88वटा दरबन्दीलाई क्रिएट गरेर विद्यार्थी सङ्ख्याको आधारमा, भूगोलका आधारमा सबै विद्यालयमा आधारभूतदेखि माविसम्मको दरबन्दी व्यवस्थापन गऱ्यौँ। अब त्यहाँ रहने पढ्ने विद्यार्थीहरूले भर्नाको नाममा पैसा तिर्नु पर्दैन, परीक्षाको नाममा पनि पैसा तिर्नु पर्दैन, परीक्षा निःशुल्क सञ्चालन गरेका छौँ, कापीको व्यवस्थापन निःशुल्क गरेका छौँ र अरू कुनै पनि बहानामा पैसा तिर्नु पर्दैन। संविधानले जे भनेको छ हुबहु कार्यान्वयन गर्ने गाउँपालिका शिक्षाका हिसाबमा थाक्रे, म यो दावाका साथ भन्छु, किनकि हामीले 88वटा दरबन्दीलाई क्रिएट गर्दै त्यो व्यवस्थापन गरेका छौँ। स्वास्थ्यको कुराकानी गरिरहँदाखेरि हामीले राज्यले तोकेका 35 थरी औषधि त त्यहाँ स्वास्थ्य चौकीबाट पाइन्छ नै, त्योभन्दा बाहेकका पनि आवश्यकता हेरेर अरू औषधि पनि खरिद गर्दै जीवन, मान्छेको जीवनको पहिलो महत्त्वपूर्ण पाटो त स्वास्थ्य रह्यो। विकासका बरु एउटा बाटो कम खनियोस्, एउटा खानेपानीको व्यवस्थापन बरु अलिक पर धकेलियोस्, तर पनि हुन त खानेपानी पनि स्वास्थ्यसँग जोडिन्छ र औषधि अरू व्यवस्थापन पनि गरेका छौँ। त्यो मात्रै होइन, हामी कहाँ अलिअलि यो सुसाइड हुने दर अलिक वृद्धि भएको छ, त्यसलाई मध्यनजर राख्दै हामीले हरेक वडामा मनोसामाजिक मनोविमर्शकर्ताको तालिम दिएका 6 महिनाको तालिम प्राप्त गरेका भाइ बहिनीहरूलाई परिचालन गरेका छौँ।
हजुर
किनकि डिप्रेसन हुने युवाहरूमा गलत काममा समावेश हुने, भोलि गलत निर्णय गर्ने, यो खालको कुरालाई हामी अहिलेसम्म हाम्रो ट्रेन्ड के रह्यो त भन्दा बजारमा नाङ्गै हिँडेपछि मात्रै मान्छे बिग्रियो भन्ने जुन चलन, जुन परम्परा छ, त्यसलाई हाम्रो अनुभवले के देखायो भने मान्छेहरू झगडा हुने, श्रीमान श्रीमती बिच डिभोर्स हुने, दाजुभाइको झगडा हुने, साना साना केसले पनि नयाँ योजना बन्न नसक्ने, जबसम्म मान्छेको दिमाग फ्रेस हुँदैन उसले नयाँ योजना त सोच्न सक्दैन। त्यस कारणले त्यसलाई मध्यनजर राख्दै 11वटा वडामा 11जना मनोसामाजिक मनोविमर्शकर्ताहरू हामीले तालिम प्राप्त त्यहाँ पठाएका छौँ। उहाँहरूले त्यहाँका समस्या, विद्यालयमा जाने, विद्यालयमा बस्ने, विद्यार्थीहरूको बिचमा एउटा क्लास लिने, स्वास्थ्य चौकीमै बस्ने, त्यहाँ पनि समन्वय र सहयोग गर्ने, त्यो पनि क्लास लिने गरेर काम गरिरहनु भएको छ। स्वास्थ्य अनि त्यो सँगसँगै हामीले यो स्वास्थ्य चौकीमा डेलिभरी हुने महिलाहरूलाई घरबाट आउनेसम्म र फेरि फर्केर स्वास्थ्य चौकीमा घर जानको लागि पनि एम्बुलेन्सको व्यवस्थापन गरेका छौँ। त्यो गाउँपालिकाले गर्छ। त्यो सँगसँगै घटना दर्ता र राज्यले तयार गरेको मापदण्डमा खोप, भिटामिनका औषधिहरू जुन 35 दिनभित्र खुवाउनु पर्ने बच्चाहरूलाई छ, त्यो सबै मापदण्ड पुरा गरेकाहरूलाई थप 1500 रुपियाँ हामी पोषण भत्ताको रूपमा व्यवस्थापन पनि गरेका छौँ। यसरी हामी शिक्षा र स्वास्थ्यको विषयमा चाहिँ मैले भनिहालेँ, यी काम गर्दै नागरिकहरूको आवश्यकतालाई पुरा गर्ने, संविधानले लेखेका मौलिक हक स्वास्थ्य रहन पाउनुपर्ने, शिक्षा निःशुल्क पाउनुपर्ने, यो कुरालाई थाक्रे गाउँपालिकाले विशेष प्राथमिकतामा राखेको छ भन्ने कुरामा चाहिँ म अहिले फेरि पनि जोड दिएर भन्न चाहन्छु। र अलिअलि समस्या हुँदो रहेछ, अलिअलि के भने अब जुन राज्यले मापदण्ड बनाएको छ, राज्यले एउटा स्केल तोकेको छ, त्यति त दिन सकेनौँ, सकिँदैन, हाम्रो बजेट पनि सीमितता छ, विकास पनि गर्नुपर्ने छ। तर पनि त्यो सबै कुरालाई मध्यनजर राख्दै हामीले शिक्षामा हामी निर्वाचित भएर आइसकेपछि 17वटा विद्यालयमा 4 कोठे बिल्डिङ बन्यो, 14वटामा 2 कोठे बिल्डिङ बन्यो, 10वटा शौचालय व्यवस्थापन भयो, सबै विद्यालयमा कम्प्युटरको व्यवस्थापन छ। यो अभियानमा हामी छौँ।
अनि रोजगारीको सवालमा चाहिँ म यहाँ जोड्न चाहेँ मैले, त्यहाँ त्यो एउटा त्यस्तो ठाउँ हो जुन पर्यटकीय हिसाबले पनि अलिकति केही चिजहरू व्यवस्थापन गर्न सकेको खण्डमा पनि आन्तरिक तथा बाह्य पर्यटकहरूलाई चाहिँ भित्राउन सक्ने र प्रचुर मात्रामा आर्थिक आम्दानी गर्न सकिने ठाउँ रहेछ। त्यो साथसाथै त्यहाँको स्थानीयहरूलाई, त्यहाँका युवाहरूलाई चाहिँ रोजगारीको सवालमा कसरी अगाडि बढ्न सकिने अवस्था रहन्छ र पर्यटकहरूलाई भित्राउने हिसाबमा चाहिँ कसरी पहल कदमी कामहरू गर्न सकिने अवस्था रहन्छ?
अब दुई तिनवटा काम, एउटा त त्यही भएको क्यानोनिङ, जहाँ हामीले अलिकति होमस्टे पनि त्यो व्यवस्थापन गर्नुपर्छ भनेर सायद त्यसलाई प्रोत्साहन गरिरहेछौँ। अर्को पोखरी चौरमा होमस्टेको व्यवस्थापन गर्न सकिनेछ र त्यो सँगसँगै दामेचौरको अर्को एउटा गाउँ छ जहाँ होमस्टे सञ्चालन भयो भने मान्छेहरू जाने, बस्ने, हाम्रा आन्तरिक स्रोतको आय आर्जन वृद्धि हुने। त्यो सँगसँगै अब तरकारी उत्पादन, अर्ग्यानिक तरकारी उत्पादन गरेर बजारीकरणको व्यवस्थापनमा जान सकियो भने अझै राम्रो व्यवस्थापन गर्न सकिन्छ। अब उद्योगका हिसाबले हामीसँग अहिले वातावरण मैत्री उद्योगै चाहिँ हामीसँग अलिक कम छ, बिस्तारै त्यसलाई प्रमोट गरेर जाने कुरा होला। अहिले विशेष गरेर क्रसर उद्योग र यो इँटा उद्योग जो काठमाडौँ भ्यालीबाट बाहिर निक्लेका छन्, बिस्तारै हामी कहाँ विस्तार हुने अभियानमा छन्। तर पनि उहाँहरूलाई व्यवस्थापन गर्दै सडक छेउबाट भित्र लाने अभियानमा सञ्चालन गर्न खोजिरहेछौँ। अरू उद्योगमा अब पानी उद्योग जुन अहिले असाध्यै मैले भने अर्को एउटा महत्त्वपूर्ण काम हामीले गरेका छौँ कि यो साबीको केवलपुर गाविस, अहिले थाक्रेको 10 9 नम्बर 10 नम्बर, यो दुईवटा वडा हिजो लामी डाँडोमा पानी बेचा डाँडो भनेर, पानी बेच्ने डाँडो भनेर चिनिएको भनेर हजुरबुवाहरूले भन्नुहुन्थ्यो।
हजुर,
तर त्यो गाउँमा अहिले 3 ठाउँमा डिप बोरिङ खनेर हामीले लगभग 6 इन्च पानी निकालेर 1122 घरधुरी हुनुहुन्छ, त्यो प्रचुर पुग्छ।
प्रचुर हो।
त्यो पानीलाई व्यवस्थापन गर्दै एउटा पानी खानेपानी उद्योग जुन मिनरल वाटर, त्यो चाहिँ एकदम राम्रो सफा स्वच्छ पानी चाहिँ हामीले चेक जाँच गराइसकेका छौँ। त्यो उद्योग सञ्चालनको पनि प्रचुर सम्भावना छ। केही साथीहरू त्यतातिर लाग्ने अवस्था पनि छ। र अर्को कुरो जडीबुटी खेती गर्नको लागि हामी कहाँ असाध्यै राम्रो छ। अलि चिसो भूगोल पनि छ, अमरिसो खेती गर्ने भूगोल पनि छ, तर एउटा जटिलता छ। यो चाहिँ अब म मिडिया मार्फतै पनि अनुरोध गर्न चाहन्छु। मैले धेरैचोटि भने, प्रदेश र सङ्घका मान्य अथवा नेताहरूलाई पनि अनुरोध गरेँ, मन्त्रीज्यूहरूमा सबै कुरा गरेँ। यो खाली रहेको बाँझो जमिन जहाँ नेपाल सरकारको नाममा त्यो जमिन छ, त्यो जमिनलाई स्थानीय सरकारले भाडामा दिन पाउने अधिकार प्राप्ति कानुन प्राप्त भयो भने, बन्यो भने त्यहाँ चाहिँ कुरिलो, चिराइतो, अरू अलैँची, अलि सुक्खा ठाउँमा यो अमरिसो जस्ता बिरुवाहरू लगाउन पाउने लगाइन्छ। जो भाडामा दिँदाखेरि इच्छुक महानुभावहरू निजी क्षेत्रमा काम गर्नुहुने लगानीकर्ताहरूले आएर काम गर्नुहुन्छ। सायद भाडाका हिसाबले थोरै हुन सक्ला। कुनै एउटा 100 रोपनी जमिन हामी वार्षिक 50,000 मात्रै दिन सक्यौँ वा 200 रोपनी जमिन 50,000मा दियौँ, त्यो पैसा ठुलो होइन, तर त्यो 200 रोपनी जमिन 50,000मा भाडामा दिइरहँदाखेरि त्यहाँ स्थानीय रूपमा काम गर्नुहुने आमा दिदीबहिनीहरूले काम पाउनुहुन्छ, बिरुवा लगाउने, गोडमेल गर्ने, टिप्ने सबै काम गर्न पाउनुहुन्छ। त्यो सँगसँगै ती बिरुवाले वातावरण राम्रो हुन्छ, अनि त्यो हावापानी राम्रो हुन्छ, स्वच्छ रहन पाइन्छ। यो कुरा मैले 2-3 ठाउँमा धेरैचोटि अनुरोध गरेँ, तर यो सिस्टम बसेको छैन। यो चाहिँ सिधै हामीले गाउँपालिकाले सरकारी जमिन संरक्षण गर्न पाउने, तर त्यसलाई एक धुरो पनि भाडामा दिन पाउने अधिकार वा अरू काम गर्न पाउने कुराकानी भएको छैन। तर यो अलि सहज हुन्थ्यो कि यसको मतलब फेरि यो ढुङ्गा खानी बालुवा खानीलाई चाहिँ होइन, यो चाहिँ स्थानीय तहले त्यसलाई भाडामा दिन पाउने भन्दा पनि यहाँ वृक्षारोपण गर्ने, जडीबुटीहरू लगाउने, एउटा कुरा त राज्यको आम्दानी बढो, अन्तर्राष्ट्रिय रूपमा निर्यात गर्न पाउने अवस्था जडीबुटी गर्न पाइन्छ, अरू कुरा वातावरण राम्रो हुन्छ, त्योसँग स्थानीयले काम पाउँछन्। यो कामको लागि अनुरोध गरे। यो व्यवस्थापनमा चाहिँ अलिअलि मिडियाको तर्फबाट पनि यसलाई अलिअलि हाइलाइट गर्नु पर्ला कि भन्ने मलाई लाग्छ।
यतिका प्रचुर सम्भावना हुँदाहुँदै पनि यो चिजलाई चाहिँ कसरी अगाडि बढाउने भन्ने कुरा केही प्लानहरू छ?
अब हामीले एउटा, मैले भनिहालेँ, निर्वाचन भएको पहिलोचोटिको इतिहासको एउटा सुनौलो अवसर पनि र चुनौती पनि भएको, राम्रो काम गर्न सकियो, यो अवसर हो। यदि यसलाई हामीले नै नेगेटिभ रूपमा अथवा इम्प्रेसन नराम्रो पार्यौँ भने फेरि यो व्यवस्थालाई पनि अप्ठ्यारो हुने परिस्थिति हुनसक्छ। त्यसै यसलाई हामी पहिलो कुरो त हामीले प्रोफाइल तयार गऱ्यौँ, हामी कुन अवस्थामा छौँ, हाम्रो गाउँपालिकाको अवस्था के, शैक्षिक रूपमा कहाँ छौँ, कृषिका हिसाबले, आम्दानीका हिसाबले, महिला, दलित, जनजाति, आदिवासी कुन रूपमा छौँ भन्ने कुरो प्रोफाइल तयार भएको छ। हामी 25 वर्ष गुरु योजना तयारीको अन्तिम चरणमा छौँ। यो चाहिँ अब राष्ट्रिय योजनाको पूर्व सदस्य चन्द्रमणि अधिकारीले नेतृत्व गर्नुभएको छ, डाक्टर चन्द्रमणिले। यो हामी प्लानका हिसाबले अगाडि बढिरहेछौँ।
हजुर।
अब त्यसलाई हामीले अब चाहिँ हाम्रो मेन ध्यान भनेकै अब पूर्वाधार निर्माणका विषयमा सँगसँगै पर्यटन कसरी भित्र्याउन सकिन्छ, कृषिलाई आधुनिकीकरण कसरी गरेर व्यवस्थापन गर्दै पशुपालन र कृषिमा कसरी आकर्षण गर्न सकिन्छ भन्ने विषयमा हाम्रो ध्यान केन्द्रित छ।
हजुर।
यसलाई धेरै अध्ययन गरिरहँदा अब व्यावसायिक रूपमा केही नमुनायोग्य फर्महरू पनि खोल्दैछन्, जस्तो बागमती गौड फार्म जहाँ त्यो पृथ्वीराज मार्ग पारिपट्टि नै पर्छ, अब यो नाताका मेरो आफ्नै भाइले सञ्चालन गरेको छ, त्यो सँगै धेरै बाख्रा फार्महरू सञ्चालन भएको छ, गाई फार्म पनि सञ्चालन हुँदैछ, बिस्तारै आकर्षणको केन्द्र बन्दैछ त गाउँपालिका।
हजुर हजुर। हजुर।
र अर्को कुरा एउटा नमुनायोग्य काम हामीले के गरेका छौँ भने एक घर एक सदस्य, यो सूचनाका हिसाबले, पहुँचका हिसाबले पछाडि महिलाहरूलाई 7316 घरधुरी छ हाम्रो, त्यो 7316 घरधुरीका हरेक महिलालाई समूहमा आबद्ध गर्ने, समूहमा आबद्ध गरेपछि उहाँहरूलाई विकास निर्माणमा पनि सँगै लिएर जाने, सूचनाका हिसाबले पनि सँगै लाने, हाम्रा योजना हाम्रा कार्यक्रम पनि सबै पारदर्शी रूपमा उहाँहरूलाई सुनाउने र उहाँ समूह मार्फत हिजोको परम्परा जुन उहाँहरूलाई हामीले अनुरोध गरेका छौँ कि बनेका पूर्वाधारको संरक्षणको लागि तपाईँले महिनाको एक दिन वा 2 दिन गाउँपालिकालाई सहयोग गर्नुपर्छ, सामाजिक अभियन्ताको रूपमा सहयोग गर्नुपर्छ।
सहयोग गर्नु।
त्यो भोलिन्टियर सर्भिस हुन्छ, त्यो तपाईँको चौतारो सफा गर्ने, तपाईँको घर अगाडिको बाटो सफा गर्ने, विद्यालय सफा गर्ने वा अरू खानेपानीको व्यवस्थापनमा महिनामा कम्तीमा एक दिन नभए 2 दिन त्यो उहाँहरूले गरिरहनु भएको छ।
हो।
हिजो हामी सबैलाई थाहा छ, हाम्रा हजुरबुवाहरूले दसैँ अगाडि बाटो खन्नुपर्छ भनेर सबै जम्मा भएर खन्ने चलन, सामाजिक जुन सद्भाव थियो नि त्यो कुरा बिस्तारै लोप हुँदै गयो। त्यस कारणले हरेक महिलाहरूलाई समूहमा आबद्ध गराउने, उहाँहरूलाई बिउ पुँजीको रूपमा केही प्रोत्साहन स्वरूप वार्षिक रूपमा केही सहयोग गर्ने पनि योजना बनाएका छौँ।
हजुर।
त्यसो भयो भने उहाँहरू हाम्रो गाउँपालिका, राम्रो गाउँपालिका, हाम्रो अपनत्व एउटा त्यो हुने भयो। अर्को कुरा गाउँपालिका के गर्दैछ भनेर सबै ठाउँ म्यासेज पनि घर घर कुना कुनामा पुग्ने भयो। अनि उहाँहरू विकासमा पनि हामी कहाँ यो हुँदैछ भन्ने जानकारी पनि हुने भयो। यो खालले यो अभियानमा पनि छौँ।
हजुर। हामी कार्यक्रमको अन्तिम अवस्थामा छौँ अहिले र अब यहाँको 30 महिना व्यतीत भइसकेको अवस्थामा अब बाँकी समयमा चाहिँ यहाँले गर्नुपर्ने महत्त्वपूर्ण कामहरू चाहिँ के रहेछन् त?
अब मैले भनिसकेँ मेन कुरा अब खानेपानी लगभग 70% खानेपानी व्यवस्थापन गरेका छौँ।
अब यो पानीलाई हरेक घरको एक घर एक धारा स्वास्थ्य पिउने पानी पहिलो प्राथमिकता हो। त्यो सँगसँगै भनिहालेँ मैले गाउँपालिका बिल्डिङ जहाँ त्यो आफ्नो घरै नभएपछि बस्ने समस्या हुन्छ, त्यो पुरा गर्ने दोस्रो दायित्व। तेस्रो कुरा वडा कार्यालयको व्यवस्थापनको दायित्व। र हामी अहिले पनि थम्प हाजिरी, इबिलिङ यो सबै व्यवस्थापन गरेका छौँ। अब त्यसो सुशासनका हिसाबले कोही पनि अब त्यसमा अप्ठ्यारो होला अथवा बेइमानी होला भन्ने विषय नजोडिन सक्ला। त्यो सँगसँगै बजारमा सिसी क्यामेरा, तिनवटा बजारलाई मध्य केन्द्र, त्यो आपराधिक गतिविधिलाई नियन्त्रण गर्ने अभियानमा उज्यालो बजार अभियान अन्तर्गत हामीले यो तिनवटा बजारलाई पोल जुन सोलर त्यो व्यवस्थापन पनि गरेका छौँ। अब हाम्रो अर्को एउटा महत्त्वपूर्ण काम गर्न बाँकी भनेको फोहोर व्यवस्थापन।
फोहोर व्यवस्था।
यो चाहिँ अब यो असाध्यै जटिल विषय, तर त्यसलाई पनि टेन्डर आह्वान गरेर निजी व्यवस्था क्षेत्रलाई नै दिने एउटा फोहोर व्यवस्थापनको कुरा, खानेपानीको सबै घरमा स्वास्थ्य खानेपानी व्यवस्थापनको कुरा र 12 महिना चल्ने एउटा सडक भने त्यसलाई व्यवस्थापन गर्ने कुरा र गुणस्तरीय शिक्षा। हामीले दरबन्दी क्रिएट त गऱ्यौँ, व्यवस्थापन त गऱ्यौँ, अब उहाँहरूलाई अझै के तालिमको व्यवस्थापन गर्दै गुणस्तरीय शिक्षा। स्वास्थ्यमा अब 7वटा वडा स्वास्थ्य कार्यालय बनाउनु पर्नेछ, त्यो पनि टेन्डरको चरणमा छौँ। हाम्रो कार्यकाल भनेको चाहिँ व्यवस्थापन गर्ने मात्रै स्थितिमा पुग्न सक्छ। योजना बनाएर आगामी आउने साथी वा कसैले नेतृत्व गरिरहँदा पनि यो प्लानका आधारमा हिँड्नु पर्दो रहेछ भन्ने खालको योजना बनाएर जाने, त्यो योजना तयार गर्ने र संरचनागत रूपमा बस्ने व्यवस्थापन गर्ने यो नै हुन्छ अहिले।
हजुर, कार्यक्रममा आइदिनु भयो। आफ्नो व्यस्त समयको बावजुद पनि हामीलाई त्यहाँको राजनीतिक, धार्मिक, सांस्कृतिक एवं पर्यटकीय विषयवस्तुहरूको बारेमा हामीलाई जानकारी गराइदिनु भयो। हामी यहाँको स्वयं त्यही ठाउँमा आएर पनि हामी पछिका दिनमा हामी स्थलगत रिपोर्टिङ पनि हामी गर्नेछौँ। समय र संवादको लागि धेरै धेरै धन्यवाद।
यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। म पहिलोचोटि एबिसी टेलिभिजनले हामीलाई स्थानीय तहको सवालमा हाम्रा अनुभव, हाम्रा समस्या, हामीले सिकेका कुरा, जानेका कुरा अथवा गर्नुपर्ने विषय, हामीले त अन the spot भूगोलबाटै अहिलेसम्म नेपालको परम्परा भने टप टु बटम, माथिबाट नियम बनाउने, कानुन बनाइ, कानुन त माथिबाटै बन्ने हो, तर पनि अरू योजनाहरू पनि राष्ट्रिय योजना अहिले बनाउँदा पञ्चवर्षीय योजना बनाउने, हामी 25 वर्ष योजना भूगोलबाट बनाउँदैछौँ भनेपछि टप टु बटम थियो भने बटम टु टपमा जानुपर्ने जुन खालको सिस्टम छ त्यो कुरामा हाम्रा समस्याहरूलाई उजागर गर्नको लागि, राख्नको लागि जुन प्लेटफर्म यहाँले दिनुभयो यसको लागि म सिङ्गो एबिसी परिवारलाई हार्दिक धन्यवाद दिन चाहन्छु र फेरि पनि म यहाँलाई निमन्त्रणा पनि गर्न चाहन्छु।
Top to bottom.
अब भूगोलका हिसाबले काठमाडौँबाट धेरै पर छैन, मैले जे जे कुरा गरेँ त्यो रियालिटी हो कि होइन, तपाईँका आँखाले हेरेर त्यो भूगोलमा गएर भएका काम, गरेका काम, मैले भनेको प्लान र त्यहाँको भूगोल, त्यहाँको हावापानी, त्यहाँको वातावरण यथार्थ हो कि होइन बुझ्न पनि सजिलो हुने र अझ नयाँ प्लानका साथ अगाडि बढ्नको लागि पनि यहाँहरूका सल्लाह सुझाव राख्न पनि सजिलो हुने, त्यही अनुसार हामीलाई पनि फिडब्याक हुने। त्यस कारणले सिङ्गो एबिसी परिवारलाई त्यसमाथि पनि अब सरलाई मैले विशेष धन्यवाद दिन चाहन्छु।
हजुर,
नमस्कार, धन्यवाद।
हस्, धन्यवाद। हजुर, आदरणीय दर्शकवृन्द, कार्यक्रम संघीय सवालमा आज हामीसँग हुनुहुन्थ्यो हाम्रो अतिथिको रूपमा त्यहाँको राजनीतिक, सांस्कृतिक, धार्मिक र उहाँले जितेर गए पश्चात उहाँले गर्नुभएका विकास र भावी योजनाको बारेमा हामीलाई जानकारी गराउनुभयो। आजको हाम्रो अतिथि हुनुहुन्थ्यो प्रदेश नम्बर 3 अन्तर्गत धादिङको थाक्रे गाउँपालिकाका गाउँपालिका प्रमुख राम कुमार आचार्य आज हाम्रो अतिथिको रूपमा हुनुहुन्थ्यो। आगामी दिनमा पनि हामी यस्तै प्रमुखहरूलाई ल्याएर हामी यहाँहरू समक्ष चाहिँ त्यहाँको विषयवस्तुको बारेमा हामी बहस गर्नेछौँ। कार्यक्रम संघीय सवाल हेर्दै गर्नुहोला, एबिसी न्युज हेर्दै गर्नुहोला। नमस्कार।